नेताका रूपमा, पार्टीका रूपमा हामी त तयार छौँ। हामीले कस्तो किसिमको वातावरण बनाउँदैछौँ, हामी के गरिरहेका छौँ भन्ने कुरा यो 3 वर्षमा सिङ्गो देशले देख्यो। अब त बेला पनि भयो। अब हामीले आफ्नो भविष्य लेख्ने जिम्मा नेपाली जनताको हातमा छुट्याइदिएका छौँ। आफ्नो भविष्य आफैले लेख्ने हो, यिनलाई प्रतिपक्ष पनि नराख्ने हो। किन राख्ने प्रतिपक्षमा? के का लागि राख्ने? कहिले बालबालिकाहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्नका लागि राख्ने यिनीहरूलाई? नराख्ने। म स्पष्ट पार्न चाहन्छु, मलाई कटाक्ष गर्नु छैन, पीर त छ मलाई, चित्त त दुखेको छ मलाई। त्यत्तिकै जुन ढङ्गले राज्यले दमन गर्यो म त्यसमा चिन्तित त छु, तर यो कुरा मेरो निजी रहेन, मेरो व्यक्तिगत रहेन, यो त सिङ्गो देशको कुरा हो। मैले कारागारबाट भनेको थिएँ, यिनले मलाई जेल हाले भनेर किन चिन्ता गर्नु, जबकि सिङ्गो देशलाई यिनीहरूले जेल बनाएका छन्। अब सिङ्गो देशलाई जेलबाट मुक्त गर्ने हो। यो लडाइँ बाँकी छ भने पनि मलाई लड्न कुनै आपत्ति छैन। म माथिको तरबार 5 ठाउँमा अझै झुन्डिएको छ, कुनै पनि बेला खस्न सक्ला, खसोस्, मलाई परवाह छैन, तर यो देशलाई यिनीहरूको जालबाट मुक्त गराएर छोड्ने हो। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँले निर्वाचित गर्नुभएको सांसदको रूपमा मैले भेट मर्ने गरी काम गर्नै पाइनँ, म तपाईँको घर आँगनमा आउनै पाइनँ, तैपनि 3वटा सार्वजनिक सुनवाई गर्न भ्याएँ। तर पटक पटकको मुद्दा मामिला र झमेलाले मैले गरेका कैयौँ बाचाहरू पुरा गर्न नै पाइनँ, त्यो अवसर नै पाइनँ। तर पनि तपाईँहरूले मेरा लागि बगाउनु भएको आँसु मलाई याद छ। त्यो आँसुको एउटा एउटा थोपो खेर फाल्न दिने छैन, एउटा थोपो पनि खेर फाल्न दिने छैन।